नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी मन्त्री परिषदको बैठक बालुवाटारमा बसिरहेको छ। आजको मन्त्री परिषदको बैठकले लकडाउनको स्वरूप परिवर्तन गर्ने र लकडाउनलाई सहजीकरण गरिसकेपछि अब कुन कुन क्षेत्रमा कहाँ कहाँ लकडाउन हुँदैछ त, देशभरिको कुरा गर्दाखेरि सरकारले कुन चाहिँ क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको छ, आजको मन्त्री परिषदको बैठकको निर्णयको बारेमा हामी केही समयपछि विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, लकडाउन हाम्रो देशमा पछिल्लो समय अवज्ञा जताततै भएको छ, नभएको होइन। जनता सडकमा आएका छन्, व्यापारीहरूले पसल खोलेका छन् र लकडाउनको बारेमा यतिखेर हाम्रो देशमा जसरी बहस जारी छ, लकडाउनमा जुलुस प्रदर्शन पनि भइरहेको छ, लकडाउनमा विरोध प्रदर्शन पनि भइरहेको छ। लकडाउनको बेलामा किन जनताहरू सडकमा निस्किरहेका छन्, यसबारेमा पनि आजको मन्त्री परिषदको बैठकमा विशेष रूपमा चर्चा हुँदैछ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदको रोस्टरमा उभिएर हाम्रो देश नेपालमा राष्ट्रिय एकताको जुन किसिमको अभूतपूर्व सफलता प्राप्त भएको कुरा बताउनु भएको छ र उहाँले खुसी पनि व्यक्त गर्नुभएको छ। दलहरूको बीचमा एकता आजको आवश्यकता हो, तर यसपटक संविधान संशोधनमा सबै दल एकजुट भए र राष्ट्रिय एकता कायम भएको छ। र हाम्रो देशको नयाँ नक्सा जारी भइसकेपछि, लिम्पियाधुरा राखिसकेपछि, त्यसलाई प्रयोजन गर्नको लागि संविधान संशोधन प्रस्ताव अगाडि बढिसकेपछि सबै दलले समर्थन गरे। यसबारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि चर्चा गर्दैछौँ। र आज हामी कोरोनाको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोना सङ्क्रमणको सङ्ख्या हाम्रो देशमा पनि ह्वात्तै बढेको छ, 4364 जनाले सङ्क्रमण भएको छ। अब यसको रोकथामको लागि, नियन्त्रणको लागि सरकारले कस्तो किसिमको रणनीति बनाउँदैछ त, आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आजको मन्त्री परिषदको बैठकको निर्णय आइसकेपछि हामी एकजना मन्त्रीसँग विशेष कुराकानी गर्नेछौँ र हामी नेपाली कङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलको विशेष अन्तर्वार्ता आजको जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँहरूले हेर्न सक्नुहुनेछ। काङ्ग्रेसका शीर्ष नेताहरू रामचन्द्र पौडेलको नेतृत्वमा गएका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटारमा भेटेर आज ज्ञापन पत्र बुझाउनु भएको छ र ज्ञापन पत्रमा कोरोना रोकथामको लागि सरकार कहाँ चुक्यो भनेर फेरिस्त उहाँले प्रधानमन्त्रीलाई दिनुभएको छ र भ्रष्टाचारको कुरा पनि ज्ञापन पत्रमा उल्लेख गरिएको छ। 10 अर्ब कसरी खर्च भयो यसबारेमा छानबिन हुनुपर्छ भनेर कङ्ग्रेसले माग गरेको छ। तर आज प्रधानमन्त्रीले संसदमा स्पष्ट रूपमा भन्नुभएको छ कुनै भ्रष्टाचार भएको छैन, यसबारेमा आगामी दिनमा छानबिन गरौँला। अहिले भनेको कोरोना रोकथामको लागि सबै दल एक हुनुपर्छ भनेर पनि प्रधानमन्त्रीले बताउनु भएको छ। र बजेट पनि आज संसदमा बहुमतद्वारा पारित भएको छ। प्रतिपक्षले विपक्ष मतदान गरे र बहुमतद्वारा बजेट पारित भइसकेपछि अर्थमन्त्रीले यो बजेट कार्यान्वयनका चुनौतीहरूको बारेमा पनि बताउनु भएको छ। हामी यसबारेमा पनि केही समयपछि चर्चा गर्दैछौँ। यतिखेर हामी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग विशेष कुराकानी गर्छौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
हस्, धन्यवाद, एकदम आराम छु।
अब तपाईँ प्रवक्ता भइसकेपछि पहिलो टेलिभिजन सोमा आउनु भएको छ जनता जान्न चाहन्छन कार्यक्रममा। तपाईँको चुनौती के छ? तपाईँ स्वास्थ्य मन्त्रालयको प्रवक्ता भइसकेपछि कोरोना रोकथामको लागि सरकारले चाल्नु पर्ने कदम के के छ? 1 2 3।
अब अहिलेको मेन चाहिँ हाम्रो प्रायोरिटी भनेका तीनवटा छन्। एउटा चाहिँ टेस्टिङको मात्रालाई बढाउनुपर्छ, जुन हामीले सुरुवातबाट जति टेस्ट हामीले गर्दै थियौँ त्यो टेस्टको मात्रालाई हामीले बढाएको छौँ। एभरेजमा करिब 5000 टेस्ट प्रतिदिन हुन थालेको छ, नम्बर 1। नम्बर 2, जो मान्छे सङ्क्रमित छन् ती सङ्क्रमितहरूको व्यवस्थापन, जस्तो सङ्क्रमितहरू जो चाहिँ मेडिकल हेल्प चाहिन्छ, जसलाई ट्रिटमेन्ट चाहिन्छ, जसलाई उपचार चाहिन्छ, उनीहरूलाई चाहिँ स्वास्थ्य संस्थामा, अस्पतालमा व्यवस्थापन गर्ने र जसलाई चाहिँ उपचार चाहिँदैन, हैन, कोरोना त नन सिम्टोमेटिक पनि हुन्छ, लक्षण नभएको पनि हुन्छ, धेरै ठुलो समस्या नहुन पनि सक्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ आइसोलेसनको लागि व्यवस्थापन गर्नु छ। घरमा, समुदायमा जहाँ फेभरेबल हुन्छ त्यो ठाउँमा व्यवस्थापन गर्नु छ। यो तिनवटा चाहिँ मुख्य काम हुन् अहिले।
होइन, परीक्षणको लागि तपाईँले चुक्नु भएको छ, तपाईँले जसरी संयन्त्र फिट गरेर काम गर्नु पर्थ्यो गर्न सक्नु भएन। स्वास्थ्य मन्त्रालय त असफल भयो नि त, जताततै आलोचना भएको छ।
आलोचना यस्तो छ, यसबाट यसलाई यसरी बुझ्नुपर्छ, जस्तो यो कोरोना भन्ने रोग कोभिड-19 यो कुनै पुरानो रोग होइन, यो नयाँ रोग हो। नयाँ रोगको लागि चाहिँ नयाँ चाहिँ हामीले स्ट्राटेजी चाहिँ बनाउनु पर्ने थियो, जुन स्वास्थ्य मन्त्रालयले बनायो। हिजो चाहिँ पहिलो टेस्ट हङकङमा भएको थियो, हङकङमा लगेर गरेको थियो पहिलो टेस्ट चाहिँ। आज नेपालमा दिनमा 4500 5000 टेस्ट हुन थालेको छ नि त। त्यसो भएर यसलाई एकदम कम भयो भनेर म मान्दिनँ, तर जायज कुरा के छ भने यो हुनुपर्ने जति अझ पुगेको छैन, यसलाई हामीले बढाउनु पर्नेछ। हामी बढाउँछौँ, त्यसको लागि हामी तयारी गरिरहेछौँ। अहिले पनि आज पनि हामी त्यो कुरामा डिस्कसन गरिरहेको थियौँ र हामीले फड्को मारिरहेछौँ, हामी अगाडि बढिरहेछौँ।
होइन, तपाईँले फड्को मार्नु भएको छ, तर परिणाम जनताले पाएको छैन। रिजल्ट चाहियो नि, उपलब्धि हुनु पर्यो नि।
अब यो पनि रिलेटिभ कुरा हो।
डाक्टर गौतम,
1,10,000 मान्छेको त PCR test भएको छ हैन, यो सानो अङ्क होइन। र तपाईँलाई मैले भनौँ
यतिखेर त 5 लाखको चाहिँ PCR test गरिसक्नु पर्थ्यो तपाईँहरूले, 3 महिना भइसक्यो
यस्तो कुरा हो। अब यो रिलेटिभ कुरा हो, ठिक छ।
सुरु गरेको,
रिलेटिभ कुरा के हो भने जस्तो प्रति 10 लाखमा हैन इन्डियामा कति भएको छ, नेपालमा कति भएको छ, बङ्गलादेशमा कति भएको छ, त्यो कम्पेरिजन गर्यो भने हामी पछाडि छैनौँ। नेपालले यसमा राम्रो गरेको छ अरू देशको दाँजोमा।
तर नेपालमा महामारीको सङ्केतहरू देखिन थाल्यो।
अब अहिलेसम्मको हाम्रो अनुभवले हामीलाई के भनेको छ भने अहिले पनि मोर देन 80% केस चाहिँ इम्पोर्टेड केस हो, इन्डियाबाट आएको केसहरू हो। यहाँ चाहिँ एकदम कम्युनिटीमा चाहिँ स्प्रेड भएको अवस्था छैन। जस्तो तपाईँ अहिले पनि जुन हामी डेली चाहिँ पोजिटिभ आउने केसहरूको हामीले एनालाइसिस गरिरहेछौँ होइन, हेरिरहेछौँ, अहिले पनि केस इम्पोर्टेड केस नै हो, बाहिरबाटै आएको केस हो। त्यसैलाई म्यानेज गर्नुपर्छ। जो धेरैजसो आएको इन्डियाबाट छ, किनभने पहिला प्लेनमा आउने मान्छेहरूलाई हामीले म्यानेज गऱ्यौँ, ती केसहरू ठिक भए। अहिले त्यो समस्या हामीलाई छैन। र अहिले जुन बाहिरबाट ल्याइएको छ उनीहरूलाई पनि क्वारेन्टिनमा राखिएको छ। तर इन्डियाबाट आउने जुन चाहिँ ठुलो भिड जुन हो थियो, अहिले त भिड अलिक कम हुन थालेको छ होइन। इन्डियामा राम्रोसँग केस म्यानेजमेन्ट हुन थालेपछि नेपालमा आउने इन्फ्लक्स जुन छ त्यो सङ्ख्या धेरै बढ्दैन।
तर अहिलेसम्म भारतबाट 7 लाख मान्छे आइसके, इन्ट्री गरिसके नेपालमा।
त्यसै
लकडाउन अघि र लकडाउन पछिको कुरा गरेको मैले।
भएर आज पनि चाहिँ क्वारेन्टिनमा 1,72,000 मान्छे छन् नि त। हामीले चाहिँ टेस्ट गरिरहेछौँ, खोजिरहेछौँ, राखिरहेछौँ।
उनीहरूलाई सङ्क्रमण भएको रहेछ भने समस्या त झन् भयावह हुन्छ नि त।
सङ्क्रमण हुने थोरै सम्भावना छ। त्यसो भएर हामीले अहिले पनि भनिरहेछौँ यो यसमा चाहिँ यो कोरोनाको बारेमा म के कुरा भन्न चाहन्छु भने यो सरकार एक्लैले गरेर हुने कुरा होइन, इन्डिभिजुअल पनि व्यक्ति पनि होसियार हुनुपर्छ। किनभने कोही मान्छे भनौँ न, जस्तो तपाईँले काठमाडौँमा पनि देखिरहनु भएको छ, तरकारी बजारमा जानुभयो भने मान्छे झुम्मेर तरकारी किनिरहेछन्, त्यसो गर्नु हुँदैन। ज्यान त जनताको जाने हो। त्यसो भएर सरकारले कोसिस गर्दा गर्दै पनि जनताहरू जागरुक भएन, यो कुरालाई बुझेन भने ठुलो लस हुनेवाला छ। सोसल डिस्टेन्सिङको कुरा, मास्क लगाउने कुरा, भिडमा नजाने कुरा, अनि साबुन पानीले राम्रोसँग हात धुने कुरा र सेनिटाइजर युज गर्ने कुरा, यो कुनै ठुलो कुरा छैन, यो कुनै महाभारत छैन। यो मान्छेले प्रयोग गर्न सक्यो भने, चाह्यो भने यो गर्न सकिन्छ।
तपाईँले भन्नुभयो समग्र रूपमा नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालय सफल भएको छ भने तपाईँको तर्क आयो रोकथामको लागि, नियन्त्रणको लागि।
रिलेटिभली सफल छ।
तर धेरैको प्रतिक्रिया छ, मैले हरेक मान्छेसँग कुरा गरेको छु नि त, उनीहरू भनिरहेछन् सरकार असफल भयो, परिणाम दिन सकेन रोकथामको लागि, परीक्षणको लागि, क्वारेन्टाइन व्यवस्थापनको लागि, हरेक तर तबकाको आरोप छ।
अब स्वास्थ्य मन्त्रालयको प्रवक्ताको हिसाबले मैले भन्नुपर्दाखेरि मैले चाहिँ स्वास्थ्यको पार्ट भन्न सक्छु आज होइन। क्वारेन्टिनको व्यवस्थापन गर्ने के अरे स्थानीय तहको काम हो यो, भलै स्थानीय तह पनि लोकल सरकार नै हो होइन। अझ राम्रो व्यवस्थापन त गर्न कोसिस भइरहेछ, कति ठाउँमा राम्रो व्यवस्थापन अलि भएको छैन होला, त्यसमा के कमी कमजोरी छन् अब हामी त्यसलाई चाहिँ अझ सुधार गर्न जरुरी छ। अहिले पनि त्यो कुरा कम्प्लिट भयो, सब कुरा राम्रो भयो एकदम।
होइन, भद्रगोलको अवस्था छ नि त क्वारेन्टाइन त बाख्राको खुर जस्तो छ, त्यहाँ
त्यसै भएर
कुनै सुविधा छैन।
अहिले चाहिँ बोर्डरमा जति के अरे इन्डियाबाट मान्छेहरू आइरहनु भएको छ उहाँहरूलाई यातायातको व्यवस्था गरेर सम्बन्धित पालिकासम्म पुर्याउने काम भइरहेछ।
डाक्टर साहब,
यसले चाहिँ निकट भविष्यमा चाहिँ एकदम पोजिटिभ रिजल्ट दिन्छ भन्छु म। किनभने तराईमै बोर्डरमै मान्छे जम्मा गरेर यो सोल्युसन अब आउने देखिएन, किनभने त्यहाँ म्यानेज गर्न गाह्रो भयो। उहाँहरूलाई कम्तीमा चाहिँ आफ्नै पालिकामा पुर्याउन सक्यो भने त्यो पालिकाले त सानो सङ्ख्यालाई हेरे पुग्यो नि।
होइन, गाई भैँसी पाल्ने गोठमा किन मान्छेलाई राखिरहनु भएको तपाईँहरूले?
अब गोठै भनेर त म भन्दिनँ, अब छिटपुट कहीँ आएको होला।
आइसक्यो नि डाक्टर साहब, बाहिर समाचारहरू आइसक्यो, तपाईँले हेर्नु भएको छ, व्यवस्थापन गर्न चुकेका छौँ नि।
अब एउटा होइन, यस्तो हुन्छ, एउटा दुईटा ठाउँको कुरा भेटेर त्यसलाई जनरलाइज गर्न मिल्दैन।
दैलेखको अवस्था हेर्नुहोस् त,
राम्रो भएका ठाउँको पनि हामी कुरा गरौँ न।
होइन भिडभाड छ, मान्छेलाई तपाईँले राख्न सक्नु भएको छैन, कोचेर राख्नु भएको छ, जनावर राखे जस्तो गरी,
राम्रो व्यवस्था एकाध ठाउँमा त्यस्तो भएको होला, त्यसको पनि हामी म्यानेज गर्न प्रतिबद्ध छौँ, हामी गर्छौँ त्यो।
तर गर्न सक्नु भएन। किन भन्दाखेरि अब मोहत्तरीको कुरा त्यस्तै आएको छ, तपाईँले हेर्नुभयो। मैले त प्रत्येक दिन बहस गर्दाखेरि तथ्याङ्कहरू दिने गरेको छु बिहान नेपाली रेडियोमा, होइन नेपाली बहसमा। अनि त्यसपछि तपाईँलाई थाहा छ अर्को एउटा समस्या छ कपिलवस्तुको, त्यहाँ पनि तपाईँले राम्रोसँग हेर्नु भएको छ, त्यहाँ पनि 25 जना राख्ने ठाउँमा 100 जना राखेको छ। किन यस्तो भइरहेको छ, के कारणले?
अब यस्तो कुरा हो, जो मान्छे पहाडतिरको जो आउनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई पहाडतिरै लग्नुपर्छ, अब उहाँकै ठाउँमा लग्नुपर्छ। त्यसो भयो भने सजिलो के हुन्छ भने घरबाट खाना पकाएर ल्याएर खाना पनि दिन सक्छ, अरू व्यवस्थापन पनि गर्न सजिलो हुन्छ। क्वारेन्टाइनमा बस्ने मान्छेलाई चाहिँ अलि लोन्ली पनि फिल हुँदैन, नयाँ वातावरणमा गर्मी ठाउँमा पहाडको मान्छेलाई गाह्रो पनि भएको होला, त्यो व्यवस्थापन गर्दै लानुपर्छ।
होइन सेवा सुविधा त चाहियो नि त क्वारेन्टाइनमा बस्ने मान्छेलाई, तपाईँले दिनु पर्दैन,
हामी यो व्यवस्थापन गर्छौँ, दिनुपर्छ। यो व्यवस्थापन भइरहेछ, हामी गर्दैछौँ यो कुरा।
पाएको छैन। त्यसो क्वारेन्टाइनमा राख्दाखेरि तपाईँले भेदभाव गर्नुभयो नि त। कतिपयलाई 5 स्टार होटलमा, 3 स्टार होटलमा, कतिपयलाई गोठमा राख्नु भएको छ,
त्यो अब यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो।
एकरूपता किन छैन? यी प्रश्नहरूको उत्तर त दिनु पर्यो नि तपाईँले।
जो प्लेनमा चाहिँ आउनु भएको छ उहाँहरू काठमाडौँ आउनु भएको छ, काठमाडौँमा व्यवस्थापन गर्न अलिकति होटलहरू भएको भएर सजिलो छ, क्वारेन्टाइन पनि व्यवस्था गर्न सजिलो छ। अब काठमाडौँकै क्यापासिटी तपाईँले पालिकामा खोज्नुभयो भने त्यो पाउन अलिक गाह्रो छ। हामीलाई त थाहा छ नि त, हामीलाई त देश कस्तो छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। र केही स्थानीय तहमा म्यानेज गर्न अलिकति गाह्रो भएको छ, व्यवस्थापन गर्न गाह्रो भएको छ, तर त्यो व्यवस्थापन गर्न यस्तो कुरा हुन्छ,
होइन जटिल भएको छ है, गाह्रो मात्र होइन, धेरैले मलाई भनेको समस्या नै समस्या छ। गाउँपालिकामा नगरपालिकामा जानुहोस् त, हेर्नुहोस् त, प्रदेश नम्बर 2 को कुरा गर्दैछु म,
त्यो व्यवस्थापन गर्न हामीले कोसिस गरिरहेछौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट छ।
प्रदेश नम्बर 5 को कुरा गर्दैछु।
प्रदेश नम्बर 5 मा क्वारेन्टिनमा जुन बनाइएको थियो प्रदेश नम्बर 5 को लागि पुग्ने गरी छ, तर त्यहाँ प्रदेश नम्बर 4 को अरू ठाउँको पनि, किनभने त्यो त प्लेनमा छ नि, इन्डियासँग जोडिएको छ, त्यो भएर आएका मान्छेलाई हामी त्यहाँ राखिरहेको छौँ। अब ती मान्छेलाई बिस्तारै हामीले पहाडतिर सिफ्ट गर्नुपर्छ, ट्रान्सफर गर्नुपर्छ, त्यसपछि यो समस्या समाधान हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्छु कि जो मान्छे क्वारेन्टाइनमा आएर बस्नुभएको छ, जसको 14 दिन पुगेको छ, अब उहाँलाई हामीले क्वारेन्टाइनबाट निकाल्न थालेका छौँ। त्यसो गरेपछि यो भिड चाहिँ स्वतः घटेर जान्छ।
तर तपाईँहरूले परीक्षण नगराइकन घर पठाउनु भयो अरे नि त कतिपय ठाउँमा त, त्यो पनि त गलत काम हो नि त।
अब हेर्नुहोस्, हामीले गर्ने काम भनेको विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार त्यसलाई फलो गर्ने हो हामीले, होइन? हामीले आफै सबै कुरा, किनभने यो रोगको हिस्ट्री यति छोटो छ, लामो छैन नि, 5-6 महिनाको हिस्ट्री हो। यो हिस्ट्रीमा हामीले कति कुरा अझ बुझ्न पनि बाँकी छ। त्यसो भएर बाहिरहरूको अनुभव, अरू देशको अनुभव, चाइनाको अनुभव, अन्यत्रको अनुभवले हेरेर विश्व स्वास्थ्य सङ्गठनले एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डमा उनीहरूले 10 दिनमा यदि सिम्टम छैन भने तपाईँ पठाउन सक्नुहुन्छ भनेर भनेको छ। हामीले त 4 दिन थपेर पठाइरहेछौँ, अझै कहाँनिर कमजोरी भयो?
होइन, कमजोरी त तपाईँलाई थाहा छ, अब हामीले बताउँदाखेरि धेरै ठाउँ भएको छ, तर पनि आलोचनाको लागि आलोचना हामीले गरिरहेको छैनौँ। नेपाली मिडियाले पनि अहिलेको अवस्थामा कहाँ कहाँ कसरी कमजोर भइरहेछ, सरकार कहाँ चुकिरहेछ, सङ्क्रमण रोकथामको लागि सरकार असफल भयो भनेर प्रतिपक्ष दलले त प्रष्ट रूपमा भनिरहेछ, काङ्ग्रेसले भनिसक्यो, किन असफल भयो सरकार भनेर।
अब यस्तो छ, म राजनीतिक कुरा चाहिँ गर्न चाहन्न, प्रतिपक्षको धर्म निभाएकै होला वा के छिटपुट कहीँ भएको होला, त्यस कुरामा म छिर्न चाहन्न, किनभने म नेपाल सरकारको कर्मचारी भएको हुनाले म कर्मचारीको स्तरमा कुरा गर्न चाहन्छु। जहाँसम्म प्रतिपक्षले पनि यसो भइदियो भने अझ राम्रो हुन्थ्यो भनेर सुझाव दिनु, त्यो चाहिँ प्रजातन्त्रको एउटा मिठास भन्छौँ हामी, मर्म हो त्यो।
सुन्दर पक्ष हो होइन प्रजातन्त्रको लागि।
हामी त्यही प्रजातन्त्रको मिठासको लागि हामी लड्यौँ, हिजो चाहिँ पञ्चायत फाल्यौँ, पछि गणतन्त्र ल्यायौँ, यो चाहिएर ल्याएको होला नि त। त्यसो भएर प्रतिपक्षले भनेको कुरालाई चाहिँ सम्मान गर्नुपर्छ, जोसुकै प्रतिपक्ष भए पनि। त सरकारले पनि यो कुराबाट शिक्षा लिँदै अगाडि बढ्दै यो कुरालाई म्यानेज गर्नुपर्छ। हामी दत्तचित्त भएर लागेका छौँ। म तपाईँलाई भन्न चाहन्छु, हामी बिहानदेखि बेलुका रातिसम्म हामी यो काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ। भलै कति रिजल्टहरू राम्रो आइसकेको छैन होला, तर हाम्रो इन्टेन्सन, हाम्रो प्रयास पोजिटिभ डिरेक्सनमा छ कि छैन त्यो कुरा चाहिँ हेरिनुपर्छ भन्ने लाग्छ मलाई।
तर विज्ञहरूको प्रतिक्रिया आज स्वास्थ्य मन्त्रालय असफल भयो, अहिलेको नेतृत्व असफल भयो, नेतृत्वले काम गर्न सकेन, कटाक्ष भएको छ, विरोध भएको छ, आलोचना भएको छ नेतृत्वको।
विज्ञहरूले कति कुरा राख्नु भएको होला, कति विज्ञहरूले के राख्नु भएको थियो भने मलाई अहिले पनि याद छ, उहाँहरूले चाहिँ न्युयोर्कको कुरा, लन्डनको कुरा हेरेर प्रक्षेपण गर्नुभएको थियो। त्यो कुरा नेपाली परिप्रेक्ष्यमा नमिल्न सक्छ, किनभने ठाउँ अनुसार चाहिँ रोगको प्रकृति पनि अलग हुन्छ। त्यसो भनेर हामीलाई रोग लाग्दैन मैले भनेको छैन। मैले के भन्न चाहन्छु भनेदेखि हामीले जुन बेलामा लकडाउन गऱ्यौँ हामीले चाहिँ कन्ट्रोल गरेकै छौँ, अझ कन्ट्रोल गर्नलाई हामी कोसिस गरिरहेछौँ।
तपाईँहरूले कन्ट्रोल गर्नु भएको छ, कन्ट्रोल गर्न त तपाईँले सक्नु भएन।
यसलाई रिलेटिभली हेर्न पर्यो। जस्तो नेपाल जति नै जनसङ्ख्या भएका देशहरू होइन, नेपालभन्दा अलि बढी जनसङ्ख्या भएका देशहरूमा कति चाहिँ हार्म भयो, कति नोक्सानी भयो, नेपालमा अहिले कति नोक्सानी भएको छ, मान्छे कोही पनि मर्नु हुँदैन, जम्मा 15 जना मान्छेको नै डेथ भएको छ। त्यसो भएर सरकारले गरेन भन्ने कुरा चाहिँ म चाहिँ मान्दै मान्दिनँ।
तर प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीसम्मको आलोचना भएको छ पछिल्लो समय, सोसल मिडियामा तपाईँले हेर्नु भएको छ नि त, जनताको चाहना अनुसार सरकारले काम गर्न सकेन, व्यवस्थापनमा सरकार चुक्यो।
सानोतिनो कमी कमजोरी कहीँ भयो होला छिटपुट, तर ओभरअल रूपमा चाहिँ सरकार सफल छ, स्वास्थ्य मन्त्रालय सफल छ, स्वास्थ्य मन्त्रालयले ल्याएका कुराहरू सफल छन्। यो कुरा चाहिँ फ्याक्ट्सहरूले, तथ्यहरूले प्रमाणित गरेको छ।
तर डाक्टर साहब, मन्त्री विज्ञ हुनु भएन अरे, उहाँसँग अनुभव छैन अरे स्वास्थ्य मन्त्रालयको, त्यो सही हो? त्यसले गर्दा समस्या आयो, नेतृत्वमाथि आक्रमण सुरु भएको छ।
संसारभरि चाहिँ स्वास्थ्य मन्त्री मेडिकल लाइनको चिकित्सक भएका कतिवटा कन्ट्री छन्। आखिरी राजनीतिक नेतृत्व भनेको त स्वास्थ्यभन्दा बाहिरकै हुन्छ। उहाँहरूले त गार्जियनसिप गर्ने हो, उहाँहरूले त अभिभावकत्व दिने हो, काम गर्ने त हामीले हो नि। हामी स्वास्थ्य क्षेत्रमा भएका मान्छेले हामीले भरमग्दुर प्रयास गरेका छौँ, हामीले राम्रो रिजल्ट दिएका छौँ। यो कुरा आज भन्दाखेरि यो अलि अड जस्तो देखिन्छ। जब यो कोरोनाको प्रकोप सकिन्छ नि त्यसपछि बसेर हामी छलफल गरौँला, संसारमा कहाँ कति पैसा खर्च भयो, कति लाइफ सेभ भयो, नेपालमा चाहिँ कति खर्च भयो, कति लाइफ सेभ भयो, त्यो कुरा हामी पछि एनालाइसिस गरौँला।
अहिले 10 अर्ब खर्च भइसक्यो नि त, त्यो पैसा सदुपयोग भएको छ, दुरुपयोग भएको कुरा आइरहेछ,
स्वास्थ्यमा तपाईँलाई मैले इमान्दारितापूर्वक भन्नुपर्ने हुन्छ, स्वास्थ्यमा प्राप्त भएको 2 अरब 60 करोड एकदम ठिक ठाउँमा खर्च भएको छ,
दुरुपयोग भएको छैन, अनियमितता भएको छैन, भ्रष्टाचार भएको छैन।
दुरुपयोग भएको छैन। अनि यदि अनियमितताको कसैलाई शङ्का छ भने कानुनी प्रक्रिया छ, त्यसलाई रेगुलेटरी बडी छन्, अनुसन्धान गर्ने संस्थाहरू छन्, उहाँहरूले चाहिँ अनुसन्धान गर्दा हामी विनम्रतापूर्वक त्यसको लागि सहयोग गर्छौँ। हामी त्यो कुरामा प्रतिबद्ध छौँ।
डाक्टर साहब, जस्तो कतिपय कोरोनाको कुरा गर्दा, सङ्क्रमणको कुरा गर्दाखेरि मृत्यु भइसकेपछि सङ्क्रमण देखियो नि त, किन सङ्क्रमण देखियो मृत्यु भइसकेपछि? तपाईँहरू कहाँ चुक्नुभयो?
यस्तो कुरा हो। एकाध केसहरूमा के भएको छ भने डेथ भइसकेपछि कोरोना टेस्ट गर्दा पोजिटिभ भेटियो। यसमा दुईटा हुन्छ सम्भावना। एउटा चाहिँ कोरोनाकै कारणले डेथ भएर पोजिटिभ देखिएको हुन्छ। अर्को कोरोना भन्ने खालको रोग यो कस्तो रोग हो भने यसमा चाहिँ कोमोर्बिड कन्डिसन भन्छ के, जस्तो प्रेसर हाई छ, चिनीको रोग छ, छातीको समस्या छ, यस्तो मान्छेहरूमा र अरू रोगले पनि डेथ भयो, क्वारेन्टिनमा भयो अथवा आइसोलेसनमा भएको मान्छे डेथ भयो, डेथ भएपछि टेस्ट गर्दा केहीमा पोजिटिभ देखिएको छ। अब तपाईँलाई म यो कुरा पनि भनौँ, हामी अहिले तपाईँ म यहाँ चाहिँ संवाद गरिरहेछौँ, हामी स्वस्थ छौँ नि, हाम्रो टेस्ट गर्यो भने पनि पोजिटिभ आउने सम्भावना हुन्छ। त्यसो भएर कोरोना भएको मान्छे सबैलाई चाहिँ रोग लागेकै हुन्छ भन्ने पनि हुँदैन, लागेकै छैन भन्ने पनि हुँदैन। यो यस्तो खालको रोग हो। तर यो रोगमा चाहिँ यो नआउनु पर्थ्यो आयो। तर राम्रो कुरा यसमा के छ भने 80% मान्छेलाई केही पनि हुँदैन, लक्षणै देखिँदैन। 15% जति मान्छेलाई सामान्य लक्षणहरू देखिन्छ, 5% मान्छेलाई अलि सिभियर लक्षण देखिन्छ, जसमा चाहिँ 2% जतिलाई भेन्टिलेटर यस्तो माध्यमहरू चाहिन सक्छ। त्यसो भएर हाम्रो चाहिँ प्रायोरिटी भनेको testing and testing and testing नै हो।
टेस्टिङै गर्ने हो, आइडेन्टिफाई नै गर्ने हो, उहाँहरूलाई चाहिँ अरू समाजबाट अलिकति टाढा राख्ने नै हो 14 दिनसम्म। त्यसो गरेको खण्डमा एकदम यहाँ आकाशै खसेको छैन, एकदमै बित्यासै परेको छैन नेपालको सन्दर्भमा, किनभने विदेशको दाँजोमा हामीले राम्रो आउटपुट दिन सकेका छौँ।
होइन, 15 जनाको मृत्यु भयो, तर तपाईँलाई थाहा छ 12 जनाको मृत्यु त कोरोना सङ्क्रमण भइसकेपछि परीक्षण नगरिकन भयो नि त।
अब यो यसको बारेमा पनि
यसमा कमी कमजोर भइ भएन।
यस्तो हुन्छ, हेर्नुहोस्, मान्छे मरेपछि कमी नै भयो भनेर भन्न मिल्दैन।
होइन, क्वारेन्टाइनमा लानु अघि नै तपाईँले चेक गराउनु पर्थ्यो, परीक्षण गराउनु पर्थ्यो, त्यो दायित्व त सरकारको हो नि त।
कहीँ कहीँ अझ पनि म फेरि चाहिँ भन्न चाहन्छु तपाईँको यो मिडियाबाट, कहीँ त्यस्तो हुन गएको छ भने, एकाध घटनामा यस्तो भएको छ भने हाम्रा स्वास्थ्यकर्मीहरूलाई म आह्वान गर्न चाहन्छु यहाँबाट कि क्वारेन्टिनमा हामीले तपाईँहरूलाई राखेकोमा जुन व्यवस्थापनको लागि हामीले तपाईँहरूलाई खटाएका छौँ, इमान्दारीपूर्वक अझ पनि काम गर्नुहोस्, अझ फेरि गर्नुहोस्, अझ जोस जाँगरका साथ काम गर्नुहोस्। तपाईँहरूको चाहिँ सुरक्षाको लागि, तपाईँहरूको सुविधाको लागि हामीले व्यवस्था गरेका छौँ, तपाईँहरू काम गर्नुहोस् भनेर अहिले पनि म भन्न चाहन्छु, यदि कहीँ कमी कमजोरी भएको छ भने। र औँल्याइदिन पनि म अनुरोध गर्छु, कहीँ कमी कमजोरी भएको छ भने हामी त्यो कमी कमजोरीलाई चाहिँ हामी समाधान गर्छौँ। हामी त्यसको लागि डेडिकेटेड छौँ, हामी मोटिभेटेड छौँ, हामी यही कामका लागि आएका छौँ, हामी यो गर्छौँ।
त्यसो भए अब किटको अभाव छैन देशभरि,
किटको अभाव हामीसँग हुँदैन, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ र हामीले निकट भविष्यमै 5 लाख टेस्टको लागि चाहिँ किटको व्यवस्थापन गरिरहेछौँ।
स्वास्थ्य सामग्रीको अभाव हुँदैन, क्वारेन्टाइनमा कुनै समस्या हुँदैन मान्छेलाई बस्नको लागि।
समस्या कम गर्दै गर्दै हामी सोल्युसन समाधान गर्छौँ।
सोल्युसन गर्नुहुन्छ, तपाईँले समाधान गर्नुहुन्छ। अब कोरोना रोकथामको लागि सरकारले आगामी दिनमा कस्तो रणनीति बनाउँदैछ? निजी अस्पतालमा पनि परीक्षण गर्ने हो, तपाईँहरूको योजना के छ? प्रधानमन्त्री पनि आज संसदबाट घोषणा गर्नुभएको छ।
अब यस्तो छ, आजको म डेभलपमेन्ट आजसम्मको म के भन्छु भने अहिले जुन 5000 जति टेस्ट भएको छ दिनमा, यसलाई चाहिँ हामी बढाएर निकट भविष्यमै 2 हप्ताभित्रमै हामी दिनमा 10,000 हुने व्यवस्था गर्छौँ। र त्यति बेलासम्म पनि केसहरू कति बाँकी रहन्छन्, इन्फ्लक्स कति आउँछ, इन्डियाबाट कति मान्छे आइरहन्छन्, अथवा यहाँको कम्युनिटीमा स्प्रेड नहोस् चाहन्छौँ हामी, भयो भने पनि त्यसलाई पनि व्यवस्थापन गर्न हामीले दिनमा 15,000 टेस्ट हुने, PCR test हुने व्यवस्थापनको लागि हामीले तयारी गरेका छौँ, हामी सुरु गरेका छौँ यो काम। हामी निकट भविष्यमै हामी यो व्यवस्था गर्छौँ। यति गरिसकेपछि अहिलेसम्म जो स्ट्याग्नेन्ट भएर बाँकी रहेको चाहिँ स्याम्पलहरू छन् ती स्याम्पल पनि हामी कम्प्लिट गर्छौँ। अहिले जुन ल्याबहरूमा टेस्ट भइरहेछ यसलाई चाहिँ एक सिफ्ट भएको छ भने हामी 2 सिफ्ट 3 सिफ्ट गर्छौँ। सङ्ख्या कम छ भने हामी बढाउँछौँ। यदि कम टेस्ट गर्ने मेसिनहरू छ भने हामी धेरै टेस्ट गर्ने अटोमेटेड मेसिनको लागि हामीले अहिले काम गरिरहेछौँ, होमवर्क गरिरहेछौँ। निकट भविष्यमै त्यो हामीलाई प्राप्त हुन्छ। त्यसो भएपछि अब नेपालमा कोरोनाको टेस्ट गर्न पाइएन भन्ने अवस्था चाहिँ रहँदैन।
त्यसो भए निजी अस्पताललाई दिने कि नदिने, मेरो प्रश्न त्यहाँनिर हो तपाईँलाई।
हामी यस्तो गर्दैछौँ, हामी होमवर्क गर्दैछौँ, हामी अहिले यसमा चाहिँ त्यसको पनि मापदण्डको लागि हामी छलफल चाहिँ गरिरहेछौँ।
सम्भावना छ कि छैन? उनीहरूले मागिरहेछन्, तपाईँहरू दिन चाहिरहनु भएको छैन।
अहिले तुरुन्त दिने भनेर हामी भनेका छैनौँ। हामीले सरकारीमा कति सङ्ख्या बढाउन सक्छौँ त्यसको आधारमा निजीलाई दिने नदिने भन्ने निर्णय हुन्छ।
त्यसो अहिले तत्काल निर्णय गर्ने पक्षमा सरकार छैन, निजीलाई दिने कि नदिने भन्ने बारेमा।
अहिले तत्काल चाहिँ हामीले त्यसको प्लान गरेका छैनौँ। यदि गर्नै पर्यो भने पनि प्राइभेटले गर्नको लागि त्यसको लागि निर्देशिका जरुरी पर्छ। प्राइभेटले चाहिँ दिनमा कतिवटा टेस्ट गर्न सक्ने हो, त्यो प्राइभेट संस्थाले चाहिँ हाम्रो सरकारी संस्थाबाट चाहिँ जम्मा गरेको टेस्टहरू गर्ने हो कि नगर्ने हो भन्ने बारेमा उहाँहरूसँग बसेर उहाँहरूको पनि आइडिया लिएर उहाँहरूको पनि ध्येय बुझेर जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मर्का नपर्ने गरी सरकारले चाहिँ हामीलाई न्याय गरेको छ है भन्ने देखिने गरी हामी चाहिँ त्यो टेस्टको व्यवस्था मिलाउँछौँ।
स्वास्थ्य क्षेत्रमा सङ्कटकाल लगाउने सोचमा सरकार छ, निष्कर्षमा पुगेको हो। अब समयको माग हो।
यसको बारेमा डिस्कसन भएको छ, हामी निर्कोलमा पुगिसकेको छैनौँ।
किन अहिलेको आवश्यकता होइन र सरकार किन त्यति गम्भीर भएन?
गम्भीर नभएको होइन, यसको लागि चाहिँ अहिले जरुरी भइसकेको अलि छैन भन्ने हो हाम्रो रिडिङ।
त्यसो सङ्कटकाल लगाउनको लागि जरुरी भइसकेका छैन।
केही समय हामी हेर्छौँ, 2-4 दिन हेरेर अनि यसमा छलफल गर्छौँ हामी।
लकडाउनको अन्त्य गर्ने तयारीमा हो सरकार। अब स्वास्थ्य मन्त्रालयको सिफारिस हो होइन, तपाईँहरूको पनि सुझाव हुन्छ नि त।
यो सरकारले गर्ने, हामीले
स्वास्थ्य मन्त्रालयको लकडाउनको आवश्यकता छैन, अहिलेको बाध्यता हो कि होइन?
हाम्रो पनि सुझाव छ यसबारेमा चाहिँ। यसबारेमा मन्त्रिपरिषदको बैठक बसिसकेको छ होइन। त्यसो भएको भएर मन्त्रिपरिषदको निर्णय नआएसम्म म अहिले बोल्नु अलि हतार हुन्छ।
होइन, तपाईँहरूले सिफारिस के दिनुभएको छ? स्वास्थ्य मन्त्रालयको सिफारिस होला नि त, लकडाउनलाई खुकुलो पार्ने, सहजीकरण गर्ने।
लकडाउनको मोडालिटीलाई परिवर्तन गर्नुपर्छ भन्ने मात्र हाम्रो सुझाव छ।
मैले यति नै भन्न चाहेँ।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
हस्, धन्यवाद।